के भएर यस्तो भएको? किन लिम्बु परेन, किन राई परेन, किन मगर परेन?
त्यसमा चाहिँ केही त्रुटिहरू पनि अवश्य पनि भयो होला। जस्तै हामीले समानुपातिकमा जुन एउटा समावेशितालाई चाहिँ एउटा मूल मर्मको रूपमा पनि लिइन्छ, त्यसमा चाहिँ अलिकति हामी चुकियो कि जस्तो पनि लाग्छ।
नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार, प्रवीण पाठक।
जस्तो यतिखेर सामाजिक सञ्जालमा रास्वपाको समानुपातिक लिस्ट आइसकेको छ होइन त, नामहरू पनि करिब 57 जना पार्नुभयो त्यहाँ नाम लिस्ट हेरेर यतिखेर सामाजिक सञ्जालमा निकै चाहिँ आलोचनाहरू आइरहेछ, विरोधहरू आइरहेछ।
हजुर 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 हजुर।
त्यहाँनिर चाहिँ खालि समानुपातिक लिस्टमा आदिवासी जनजातिको ठाउँमा, विशेष गरेर आदिवासी जनजाति र दलितको ठाउँमा चाहिँ अलिक विरोध आइरहेछ, किनभने आदिवासीको ठाउँमा नेवार बढी परेको छ अनि दलितको ठाउँमा ज्यादातर विश्वकर्माहरू परेको छ। यो कारणले चाहिँ एकदम विरोध आइरहेछ। के भएर यस्तो भएको? किन लिम्बु परेन, किन राई परेन, किन मगर परेन?
राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकको उमेदवार छान्नुभन्दा अगाडि एउटा केही मापदण्ड तयार गरेको थियो, जसलाई चाहिँ लिडरसिप एकाडेमी भनिन्थ्यो।
हजुर।
र लिडरसिप एकाडेमीमा चाहिँ क्षमता, योग्यता, समावेशिता सबै चिजको मूल्याङ्कन गरेर त्यस पछाडि लिस्ट चाहिँ तयार गरिएको हो। र त्यसमा चाहिँ केही त्रुटिहरू पनि अवश्य पनि भयो होला। जस्तै हामीले समानुपातिकमा जुन एउटा समावेशितालाई चाहिँ एउटा मूल मर्मको रूपमा पनि लिइन्छ, त्यसमा चाहिँ अलिकति हामी चुकियो कि जस्तो पनि लाग्छ। अनि अर्को भनेको अझै तपाईँहरूले छुटाउनु भएको र मैले महसुस गरेको, हामीले भूगोललाई पनि त्यति मजाले समेट्न सकेनौँ।
एडजस्ट भएको जस्तो लागेन।
अर्थात् कुनै भूगोलबाट सङ्ख्या अलिक बढी परेको परिस्थिति छ र कुनै भूगोलबाट चाहिँ शून्यकै सङ्ख्यामा समानुपातिकमा नाम परेको परिस्थिति छ।
त्यो विषयमा पनि निकै विवाद आइरहेको छ, जस्तो कोशीबाट परेको छैन भन्ने खालको कुरो आयो।
हो, मैले जोडिहालेँ। जस्तै भूगोलमा चाहिँ कुनै भूगोलबाट अत्याधिक सङ्ख्यामा परिएको छ र कुनै भूगोलमा परिएन। र यसमा चाहिँ भएका त्रुटिहरूलाई चाहिँ आगामी चोटिहरूमा सुधार गर्दै लानुपर्छ होइन। तर पनि त्रुटि भयो भन्दैमा सबै कुरामा त्रुटि भएको छैन। जस्तै लिडरसिप एकाडेमीले अँगालेको कुरा जुन योग्यता, क्षमता होइन, त्यसमा त राष्ट्रिय स्वतन्त्र पार्टीले एक्जामै लिएको थियो, रिटर्न भर्बल होइन, एक्जाम लिएको थियो। पार्टीमा खटेकोदेखि लिएर सबै चिजको, उसको एकाडेमिक क्वालिफिकेसनदेखि लिएर पोलिटिकल प्रोक्सिमिटीदेखि लिएर सबै कुरालाई आधार मानेर चाहिँ गरिएको थियो भने प्राइमरी इलेक्सन निर्वाचन पनि भएको थियो र चुनावै पनि गरिएको थियो। र यी सबै कुराको मूल्याङ्कन गरेर मार्किङ गरेर चाहिँ उत्कृष्ट क्यान्डिडेटहरूलाई चाहिँ समानुपातिको सूचीमा समावेश गरिएको हो।
जे होस्,
तर पनि ती सबै हुँदै गर्दा पनि केही त्रुटिहरू चाहिँ भएको महसुस भएको छ र यसलाई चाहिँ सच्याउनुपर्छ आगामी दिनहरूमा भन्ने मलाई लाग्छ।
समग्रमा हामीले के बुझ्यौँ भन्दा अहिले रास्वपाले जति पनि क्यान्डिडेटहरू अगाडि ल्याए समानुपातिको सबैलाई चाहिँ तालिम दिएर अनि परीक्षा लिएर मात्रै गरेको
हो, यो चाहिँ एकदमै कम्पिटिसनबाटै आएका हुन् होइन।
समानुपातिकमा नै कम्पिटिसन भयो।
एकदमै सबै भूगोलबाट पहिला त मनोनयन दर्ता गरियो, इच्छुकले मनोनयन दर्ता गर्नुभयो र त्यस पछाडि भनेको लिडरसिप एकाडेमीमा उहाँहरूको सबै क्षमतालाई मूल्याङ्कन गरियो 50%मा भने बाँकी 50% मार्किङ चाहिँ प्राइमेरी इलेक्सन देशैभरिबाट चाहिँ निर्वाचन भयो र त्यसरी चाहिँ उत्कृष्ट जो हुनुभएको छ उहाँहरू चाहिँ लिस्टमा पर्नुभएको छ, त्यसमा चाहिँ दुई मत भएन। तर तपाईँले भनेअनुसार चाहिँ
यदि उत्कृष्ट नपरेको जति चाहिँ उहाँहरूको नाम लिस्टमा अटेन भनौँ न।
हो, जस्तै जुन 100 मार्किङमा पछाडि पर्नुभएकाहरू चाहिँ ती नाममा चाहिँ इन्क्लुड हुनुभएको छैन।
जस्तो धरानबाट तपाईँहरूको एकजना प्रत्यक्ष उम्मेदवार सुनसरी 1का गोमा तामाङ हुनुहुन्थ्यो, उहाँले आफ्नो सामाजिक सञ्जालमा चाहिँ के लेख्नु भएको थियो भने कोशी प्रदेशबाट सत्यकला राई पनि हुनुहुन्थ्यो, जो चर्चित गायिका पनि हुनुहुन्छ, उहाँको नाम अटाउन सकिनँ भनेर एकदम गुनासो र दुःख व्यक्त गरिरहनु भएको थियो।
हो, हजुर हजुर
उहाँलाई पनि थाहा छैन कि अथवा थाहा पाएर पनि उहाँले त्यत्तिकै गुनासो गर्नुभयो कि के जस्तो लाग्छ? तपाईँ पनि एउटा झापा जिल्लाको झापा क्षेत्र नम्बर 5 को नगर सचिव हुनुहुन्छ, यो विषयमा तपाईँलाई पनि त के थाहा होला नि त।
हजुर। गोमा तामाङ अर्थात् सरिन तामाङ, उहाँ हाम्रो प्रदेशको कार्यवाहक सभापति पनि हुनुहुन्छ, जो चाहिँ योभन्दा अगाडि भर्खरै सम्पन्न भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उमेदवार पनि हुनुहुन्थ्यो।
सरिन तामाङ।
हर्क साम्पाङले त्यो ठाउँबाट निर्वाचित हुनुभयो। उहाँ एउटा पार्टीको जिम्मेवार ठाउँमा पनि हुनुहुन्छ होइन।
अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले केही परिवर्तन गर्ने एउटा सकारात्मक सोच राखेर गठन गरिएको पार्टी हो, एउटा नयाँ पार्टी पनि हो होइन। अब यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका प्रत्येक 100 आउट अफ 100 रिजल्ट चाहिँ सबै राम्रा हुन्छन् भनेर पनि भन्न सकिँदैन होइन, त्रुटि हुनसक्छ, काम गर्दै जाँदा त्रुटि हुने हो। सकारात्मक एउटा सोच राख्नुपर्छ होइन। भएका अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लोकतान्त्रिक पार्टी पनि हो, आफ्नो आवाज पनि व्यक्त गर्न पाइन्छ, उहाँले आफ्ना विचार राख्नुभयो होइन। त्यसले चाहिँ जस्तै एउटा त्यो विचार चाहिँ एउटा खबरदारीको विचार पनि हो।
त्यो त्यही त गोपनीय तरिकाले गर्दा हुन्थ्यो होला, तर सामाजिक सञ्जालमै हालिदिनु हो नि त।
जस्तै मैले व्यक्तिगत रूपमा पनि महसुस गरेको कुरा यो पनि हो, पार्टीको फोरमभित्र यो विषय उठाउनु भए भए अझै राम्रो हुने थियो होइन। तर पनि अब
तर आन्तरिक कुरो पनि त जनताले त थाहा पाउनु पऱ्यो।
थाहा त पाउनु पनि पर्यो होइन, गलत त हुनु भएन। जस्तै सामाजिक सञ्जालमा हाल्ने बित्तिकै गलत भन्न त होइन, तर कम्तीमा कुनै पनि विषयहरू अब पार्टीको एउटा जिम्मेवार ठाउँमा भइसकेपछि पार्टीको एउटा फोरममा उठाएर अनि त्यस पछाडि जनतामा लाँदाखेरि अझै बेस्ट हुने थियो यो कुरा।
हजुर।
तर अब उहाँले गर्नुभएको उहाँको व्यक्तिगत स्वतन्त्रताको विषय मैले यो ठिक बेठिक भन्न मिल्दैन।
जस्तो अब सामाजिक सञ्जालकै कुरा गरौँ होइन, यतिखेर घन्टीमा छाप सिलिन्डर हाफ भन्ने एउटा राइमिङ बजारमा आएको छ, के लाग्छ तपाईँलाई घन्टीमा छाप भएर सिलिन्डर हाफ भएको?
अब यो चाहिँ एउटा हाम्रो चाहिँ चलन, एउटा र्युमर होइन, हल्ला यति छिटो फैलाउने कुरा छ। जस्तै घन्टीमा छाप हाल्नुभयो, चुनाव पनि सम्पन्न भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएको छ कि छैन पहिला सुरु त हामीले यो बुझ्नु पर्यो होइन। सरकार त अहिलेसम्म पनि त पुरानै सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको त सरकारै गठन भएको छैन। अब छाप हाल्ने बित्तिकै सिलिन्डर हाफ हुने भन्ने विषय चाहिँ यो चाहिँ छेउटुप्पो नै मिलेन होइन। तर एउटा के चाहिँ यो विषयबाट एउटा के कुरा चाहिँ हामीले बुझ्नुपर्छ भने हामीले चाहिँ यस्तो हल्लाहरू फिजाउने, नबुझिकन भ्रामक कुराहरू चाहिँ जनतामा लाने भन्दा पनि यो विषयबाट केही कुराहरू हामीले बुझ्नु सिक्नु आवश्यक चाहिँ छ। हामीले चाहिँ जस्तै सिलिन्डर अहिले जुन हाफ आइराखेको छ अथवा एउटा अभाव भइराखेको छ, यसको लागि त केही प्रोसेसहरू होला होइन। अहिले विश्वव्यापी रूपमा विभिन्न ठाउँमा अहिले युद्धहरू भइरहेका छन्, ती चिजहरूले प्रभाव पारेको हुनसक्छ। अर्को भनेको हाम्रो जस्तै सप्लाई सिस्टम अथवा सप्लाई चेन जुन छ, त्यहाँनिर सप्लाई चेनमा पनि समस्या आयो भनेदेखि ती कुराहरूले समस्या निम्त्याउन सक्छ। अर्को भनेको कहिलेकाहीँ व्यापारीहरूले कृत्रिम अभाव पनि सृजना गर्ने गरेका छन् होइन।
त्यो त भेट्यो, कृत्रिम अभाव पनि भेट्यो हो।
हो, ती विषयहरूले प्रभाव पार्ने हुनसक्छ। त्यही भएर प्रभाव पार्ने कुराहरू के के हुन् भन्ने कुरा चाहिँ हामीले प्रमुख ध्यानमा राख्नुपर्ने हुन्छ। र अब यो कुनै एउटा पार्टीले जित्ने र यो ग्यास चाहिँ अभाव हुने हाफ हुने भन्ने विषयहरू चाहिँ यो अहिले कुनै पनि सान्दर्भिकता रहेन। तर एउटा विषय चाहिँ मेरो व्यक्तिगत निजी विचार बुझ्नुहुन्छ भने यस्तो विषयबाट हामीले पाठ चाहिँ सिक्नुपर्छ। कस्तो पाठ सिक्नुपर्छ भन्दाखेरि नेपालमा हामीले विभिन्न कालखण्डमा हेर्दै गयौँ, हामी चाहिँ इम्पोर्टमा चाहिँ हामी डिपेन्डेन्ट छौँ होइन। अझ विशेष गरी ग्यासका, पेट्रोलियम प्रोडक्टका इम्पोर्टमा हामी डिपेन्डेन्ट छौँ, हामी आत्मनिर्भर पनि छैनौँ, हामीसँग आफ्नो प्रोडक्सन पनि छैन र
पेट्रोलियम पदार्थ होइन, 90% नै नेपालमा इम्पोर्टमै भर पर्छ।
इम्पोर्टमा भर पर्छ। तर अझै यस्ता विषयहरूमा अझ बढी डिपेन्डेन्ट छौँ। अब यसलाई चाहिँ जस्तै यो त फेरि एकचोटि मात्र भएको होइन, हामीले त विभिन्न कालखण्डमा बार बार भोग्दै आएको समस्या हो। अनि हामीले चाहिँ जहिले पनि भारतमा एउटा देशमा निर्भर भएर बस्ने, अनि सप्लाई चेनको कारणले अथवा विश्वयुद्धको कारणले अथवा कहिलेकाहीँ नाकाबन्दीका कारणले अथवा नेपालकै पोलिटिकल कुनै कारणले गर्दाखेरि अभाव भयो भने अनि नागरिक चाहिँ जहिले पनि मार खेप्नुपर्ने परिस्थिति छ। अबको नयाँ सरकारलाई चाहिँ यो एउटा सुझाव पनि हो, सुझाव पनि दिन चाहन्छु। हामी चाहिँ सेल्फ डिपेन्डेन्सीबाट सेल्फ रिलायन्टमा चाहिँ हामी जानु पर्यो अथवा हामी चाहिँ आत्मनिर्भर बन्नु पर्यो। आत्मनिर्भर कसरी बन्न सकिन्छ भन्ने प्रश्न पनि आउला होइन। त्यसमा चाहिँ अब नेपालमा पनि त कतिवटा ठाउँमा त ग्यासहरू छ भन्ने एउटा समाचारहरू आएको छ, त्यसको चाहिँ हामीले स्टडी गर्नु पर्यो।
सुर्खेतमा
त्यसलाई हामीले चाहिँ कसरी हामीले आफै प्रोडक्सन गर्न सक्छौँ कि यी विषयमा ध्यान दिनु पर्यो एक। अनि दोस्रो भनेको हामी जहिले पनि किन त्यो एलपिजी ग्यासमा मात्र हामी चाहिँ डिपेन्डेन्ट भएर बस्ने। हामीसँग त अल्टरनेटिभ सोर्स अफ एनर्जी त अरू पनि होला नि त, रिसोर्सेस त अरू पनि होला होइन।
सौर्य ऊर्जाहरू छ।
जस्तै हामीले चाहिँ हो सौर्य ऊर्जालाई प्राथमिकता दिन सकिन्छ होला, अथवा अहिले हाम्रो त इलेक्ट्रिसिटी त हाम्रो देशले अत्यधिक अब प्रोडक्सन गर्न सक्ने हामी क्षमतामा छौँ भने हामीले चाहिँ इलेक्ट्रिक स्टोभहरूलाई चाहिँ बढी प्राथमिकता राख्न सकिन्छ होला। अब गाउँघरतिर हामीले चाहिँ बायोग्यासलाई नै अझ बढी प्राथमिकता दिन सकिन्छ होला। हामीसँग भएका रिसोर्सेसहरू चाहिँ हामी कहिले पनि प्रयोग नगर्ने, हामी त्यतातिर चाहिँ कहिले पनि नजाने, अनि एउटा देशसँग हामी चाहिँ जहिले पनि एउटा डिपेन्डेन्ट भएर बस्ने, अनि चाहिँ हामी चाहिँ अभाव भयो भनेर जहिले फेसबुकमा मात्रै लेख्ने भन्दा पनि यो चाहिँ अब हामी अब बन्ने सरकारको लागि राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार अब गठन हुँदैछ, एउटा सुझाव पनि के हो भन्दाखेरि हामी चाहिँ हाम्रा देशमा प्रोडक्सन हुन सकिने विभिन्न विषयहरूमा चाहिँ हामी चाहिँ अब चाहिँ आत्मनिर्भर बन्नुपर्छ।
जस तपाईँले सरकारलाई भन्नुहुन्छ।
र यसको चाहिँ हामी क्षणिक होइन, जस्तै अहिले सिलिन्डर किन हाफ आयो भन्ने विषयमा मात्र होइन, अब लङ टर्म सोल्युसनमा चाहिँ जानु पऱ्यो क्या। यो कुरा चाहिँ म भन्न चाहन्छु।
ठिक छ, ठिक छ। म अब तपाईँलाई अहिले कुरा गर्दा गर्दै के कुरा निकाल्नुभयो भने तपाईँले सरकार बन्न लागेको छ भने आज फागुन 21 गते चुनाव भयो, निर्वाचन भयो, आज लगभग चैतको पहिलो हप्ता सुरु हुँदैछ होइन, आज 3-4 गते कति हो, सरकार कहिलेसम्म गठन हुन्छ?
हजुर, सरकार गठनको प्रक्रिया त अब लगत्तै सुरु हुन्छ होइन, सुरु हुनु पनि पर्छ।
किन ढिलाइ भयो? कसको कारण ढिलाइ हुँदैछ?
कसको कारण भन्दा पनि अब निर्वाचन भर्खर शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ, कति ठाउँबाट मत गणनाको लागि पनि केही समयहरू लागेको थियो होइन, भर्खरै समानुपातिक लिस्टहरू सबै बल्ल तयार हुँदैछ। यसलाई ढिलाइ नै भन्न पनि मिल्दैन, अब नियमित प्रक्रिया हो।
अनि यही बिचमा सेन्सिटिभ समस्याहरू आइरहेको छ, जस्तो ग्यासको कुरा भयो, यो तरल पदार्थहरूको विषयमा भयो, अब चरम महँगी हुँदैछ।
र
अब सबभन्दा मेन कुरो पेट्रोलियम पदार्थमा भाउ बढ्नु नै चरम महँगी बढ्नु हो होइन, यो कुरो त सबैलाई थाहा नै छ।
हो,
अनि यसको सल्युसन नयाँ सरकारले लिएर आउनुपर्ने, यतिखेर सरकार गठन भएर काम सुचारू गर्नुपर्ने, किन ढिलाइ हुँदैछ भन्ने कुरा जनताको आक्रोश बढ्दैछ क्या।
अब यसमा त नयाँ बन्न लागेको सरकारको त कुनै पनि दोष छैन होइन। भन्न खोजेको निर्वाचन आयोगले टाइममा रिजल्ट निकाल्न सक्नुपर्छ होइन, त्यस पछाडि कुन धारा प्रयोग गरेर हो, अहिले त हामी एब्सोल्युट मेजोरिटीमा छौँ होइन, भनेको योपालि सरकार गठन
तपाईँहरूलाई विधानले पनि अड्कायो होइन, बालेन शाहलाई प्रधानमन्त्री बनाउनुको लागि के अड्काएको छैन?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ विधानमा संसदीय दलको नेता चाहिँ पार्टी सभापति नै हुने र
प्रधानमन्त्री हुने भनेर उल्लेख छ,
संसदीय दलको नेता र
संसदीय दलको नेता पार्टीको सभापति नै प्रधानमन्त्री हुने भनेर उल्लेख छ, त्यो कारणले नै अड्केको होला नि त। कि फेरिसक्यो, तपाईँले फेरिसक्नुभयो, संशोधन गरिसक्नुभयो?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको विधान र अब बन्ने सरकार को सम्बन्ध त अब के कति रहला होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले यस अगाडि नै बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने भनेर एउटा उद्घोषै गरेर गइसकेको छ।
त्यही त सात बुँदेमा तपाईँले बालेन्द्र शाहलाई प्रधानमन्त्री, भावी प्रधानमन्त्रीको रूपमा उठाउनु भयो, रासोपाले उठायो, तर यता विधानमा चाहिँ संसदीय दलको नेता प्लस सभापति नै हुनुपर्ने भनेर रहेछ नि त, किन त्यो बेला तत्कालीन समयमा चाहिँ तपाईँले परिवर्तन गर्नु भएन?
र यो चाहिँ अब विधान संशोधनको पाटो रह्यो होइन, यो केन्द्रीय नेतृत्वहरूले यो विषयलाई टुङ्ग्याउनुहुन्छ।
यसले गर्दा पनि त ढिलाइ होला नि त सरकार सङ्गठन गठन हुनुमा।
यो विषयले त यही विषयले चाहिँ ढिलाइ हो जस्तो मलाई लाग्दैन। अनि योभन्दा अगाडिको प्र्याक्टिस पनि हामीले हेर्ने हो भने जस्तै बाबुराम भट्टराई जो अब माओवादीमा हुनुहुन्थ्यो, उहाँ पार्टी सभापति पार्टी अध्यक्ष नहुँदा पनि अथवा उहाँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सारेर प्रधानमन्त्री बन्नुभएको थियो।
नहुँदा नि प्रधानमन्त्री हुनुभयो
केही बाधाहरू भयो भने ती बाधाहरू फुकाउ हुन्छ।
होइन, किनभने उहाँहरूकोमा त्यो खालको विधान थिएन नि त, त्यसरी प्रधानमन्त्री बन्नु हुँदैन भन्ने विधानै थिएन। तपाईँहरूको त विधानै रहेछ, संसदीय दलको नेता त ठिक छ बालेन शाह हुनुभयो, तर पार्टीको सभापति नै प्रधानमन्त्री हुने भनेर त छुट्टाएको रहेन रहेछ नि त,
अब यसलाई चाहिँ कुन रूपमा बुझौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वले ग्रास लेभलसम्मले चाहिँ बालेन्द्र शाहलाई स्वीकारेको अवस्थामा विधान संशोधन
गरिराख्नु परेन।
गरिराख्नु परेन त म भन्दिनँ। विधान संशोधन गरेर भए पनि उहाँलाई नै प्रधानमन्त्री अगाडि बढाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले, यसमा कुनै पनि क्वेसन मार्क रहेन। र के के विषयमा बाधा छन् यी चाहिँ बाधा फुकाउनुपर्छ र हाम्रो विधान संशोधनकै कारणले गर्दाखेरि रोकेर राख्ने भन्ने विषय चाहिँ म मान्दिनँ र यो हो जस्तो पनि मलाई लाग्दैन।
तपाईँहरूको रासोपासँग बालेन शाहको 7 बुँदे सहमति भएर बालेन शाह नै चुनावमा होमिएर अहिले योसम्म आयो भन्ने सामाजिक सञ्जालमा जुन छ नि, त्यसलाई कतिको स्वीकार्नुहुन्छ? यो जुन 2/3 बहुमतको नजिक नजिक आयो नि तपाईँहरूको सिट,
फेरि एकचोटि बुझिनँ कि क्या हो।
जस्तो तपाईँहरूको जुन बालेन शाहलाई अगाडि राखेर ल्याउनु पनि चुनावमा निर्वाचनमा, त्यो कारणले चाहिँ रासोपाले 2/3 बहुमत नजिक नजिक ल्यायो भन्ने खालको जुन कुरा छ नि, यो यसलाई स्वीकार्नु चाहिँ स्वीकार्नु?
यो त अवश्य पनि स्वीकार्छु। बालेन्द्र शाहको जुन एउटा क्रेज थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिको जनताले गरेका आशा र बालेन्द्र शाहको जनतामा भएको क्रेज, यी दुईको मिश्रणले गर्दाखेरि नै राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईको नजिक पुगेको। यो मान्नको निम्ति कुनै पनि शङ्कै गर्नु परेन।
तर तपाईँहरूको पार्टीको उपसभापति भनौँ डिपी अर्याल, उहाँ पनि दोस्रो अथवा पहिलो के हुनुहुन्छ, उपसभापति नै हुनुहुन्छ। उहाँले चाहिँ जितिसके पछाडि कुनै पत्रकारले कुनै मिडियाबाट एउटा प्रश्न खडा गर्नुभयो, अबको प्रधानमन्त्री के बालेन्द्र शाह हुनुहुन्छ भन्दाखेरि उहाँले मैले 7 बुँदे सहमति बिर्सेँ, अब पुरा याद गर्छु भन्नुभएको थियो। तर हामी आम जनतालाई 7 बुँदे सहमति थाहा छ, उहाँ उपसभापति जस्तो मान्छेलाई थाहा छैन अचानक भन्नुभयो, कतै गेम प्लान पो भयो कि भन्ने खालको जनताको चाहिँ मनमा बसेको छ। के लाग्छ यो तपाईँले चाहिँ भन्नुपर्दा के भन्नुहुन्छ यो विषयमा?
होइन, यो गेम हो अथवा प्लान हो भन्ने विषय त कसैले पनि त्यो कल्पनै नगरे हुन्छ, सोच्दै नसोचे हुन्छ होइन। केन्द्रीय सभापति रवि लामिछानेज्यूले नै 3 करोड जनताले सुन्ने गरी नै बालेन्द्र शाह अबको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीको दावेदार हो, उम्मेदवार हो भनेर र हामीले अगाडि सारेको प्रधानमन्त्रीको उम्मेदवार चाहिँ बालेन्द्र शाह हो भनेर उद्घोषै गरिसक्नु भएको छ। कहिलेकाहीँ चाहिँ हामीले भनिन्छ एउटा कुरा, बुझिन्छ अर्को कुरा होइन। त्यहाँबाट उद्घोष भयो, तर पनि त पार्टीमा पुनः एकचोटि डिस्कसन त हुनु पर्यो, एक किसिमले आधिकारिक निर्णय पनि हुनु पर्यो। त्यो अर्थमा भन्नुभएको हुनसक्छ होइन, उहाँलाई नै अगाडि सार्ने हो।
भनेपछि तपाईँहरूले भन्नु खोजेको पार्टीमा यो कुरा अगाडि सरेको थिएन, अगाडि आएको छैन?
तर होइन, अगाडि नआइकन त अहिलेसम्म यो चुनाव होइन, यो परिस्थिति नै आउँदैन थियो। आएको थियो, आएको छ होइन। तर पनि त त्यसमा अझ पनि त कति छुटेका प्रक्रियाहरू, जस्तै अघि तपाईँले विधान संशोधनका विषयहरू भन्नुभयो, अरू विषयहरू भन्नुभयो, कतिहरू छुटेका विषयहरूलाई पनि त हामीले त पूर्णता त पार्टीले त दिनुपर्छ। त्यो कारणले गर्दाखेरि त्यो अर्थमा भन्नुभएको हुनसक्छ, उहाँको विचार हो होइन। तर अब हाम्रो चाहिँ सानो अलिकति कहिलेकाहीँ टङ स्लिपै भयो भने पनि एकदम गलत तरिकाले प्रचार गरिने एउटा चलन छ। यसमा त कुनै पनि यहाँबाट यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सामान्य एउटा नेतृत्व नै भए पनि एउटा यो आह्वान चाहिँ, यो एउटा निर्धक्क चाहिँ सबैलाई के गर्न चाहन्छु भने बालेन्द्र शाह नै अबको देशको प्रधानमन्त्री हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई नै अगाडि बढाउँछ।
जस्तो सामाजिक सञ्जालमा बार बार उठ्ने कुरा के छ भने नि, एमसिसीको बारेमा रासोपालाई प्रश्न आउँछ, एमसिसीको पक्षमा रासोपा र को धारणा के हो भनेर हर्क साम्पाङले पनि बार बार प्रश्न उठाइरहनु भएको छ। तपाईँहरूको धारणा अब केन्द्र लेभलको के छ थाहा छैन, तपाईँको धारणा चाहिँ के छ एमसिसीको विषयमा?
मेरो व्यक्तिगत धारणा चाहिँ नेपाललाई असर गर्ने, अहिले एमसिसीमा मात्र नजाउँ, एमसिसी होस्, एसपिपी होस् अथवा अन्य कुनै होइन कुनै प्रोजेक्ट होस् अथवा अरू कुनै सम्झौता सन्धि बिआरआई अरू जेसुकै होस् होइन, नेपाललाई अहित हुने गरी अथवा नेपालको सार्वभौमिकतामाथि प्रश्न उठ्ने, नेपालको भौगोलिक अखण्डता, सार्वभौमिकता, नेपालको एकता माथि प्रश्न उठ्ने कुनै पनि सन्धि सम्झौता हुनु हुँदैन।
बिआरआई।
तर नेपाललाई, नेपालको हितमा रहने, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, नेपालको राष्ट्रिय एकतामाथि कुनै पनि असर नपर्ने र जनताको चाहना यदि कुनै सन्धि सम्झौतामा छ भने ती विषयहरू अगाडि बढाउन पनि सकिन्छ। तर नेपालको सार्वभौमिकतामाथि प्रश्न उठ्ने एउटा पनि कदम हुनु हुँदैन।
तर जुन हामीले अध्ययन गर्दै गर्दा उनीहरूले देखाएको बाटो होइन, जस्तो एमसिसीकै कुरा गरौँ, एसपिपीकै कुरा गरौँ, सबैले यो राष्ट्रघाती छ, सार्वभौमिकतामाथि प्रहार हुन्छ भनिराख्दाखेरि जुन हामीले त्यो हेर्दाखेरि त्यसमा त्यो किसिमको कुनै पनि खतरा देखिँदैन नि। जस्तो एमसिसीले चाहिँ बाटो बनाउने, इलेक्ट्रिसिटीलाई चाहिँ बढाउने, नेपालकै लागि फाइदा गर्ने भनेको छ।
अनि यो एसपिपीले चाहिँ सैनिकको सैन्य तालिमदेखि भूकम्पमा जुन चाहिँ अभाव सृजनाहरू हुन्छ त्यो बेला तत्कालीन सहयोग उयो व्यवस्थापन गर्ने खालको चाहिँ तालिमहरू हुन्छ भन्ने खालको उल्लेख गरेको छ नि। यसले चाहिँ के राष्ट्रघाती अथवा यसलाई चाहिँ त्योसँग जोड्नु मिल्छ, जुन चाहिँ सार्वभौमिकतासँग जोड्नु मिल्छ?
अब पहिला सुरु चाहिँ विभिन्न देशको इन्ट्रेस्ट के छ भन्ने कुरा थाहा पाउनुपर्छ होइन। अब कति चिजहरू चाहिँ हामीले कल्पना मात्र पनि गरेका हुन्छौँ, कति चिज चाहिँ वास्तविकता पनि हुन्छ। अब जस्तै हामीले डिजास्टर रिस्क म्यानेजमेन्टका विषयहरूमा त कुनै देशसँग एउटा सम्झौतै भयो भने पनि त्यसलाई त त्यही विषयलाई त नकारात्मक लिनु भएन होइन। तर के हो भने विदेशीको सैन्य प्रभाव चाहिँ यो देशमा चाहिँ हुनु हुँदैन, यो विषयमा चाहिँ म स्पष्ट छु। त्यो बाहेक अरू विषयहरूमा अरू सहकार्यहरू त हुन सक्छ होइन हामीले। तर एउटा कुरा चाहिँ तपाईँको म के पनि कुरा मान्छु भने यदि सिङ्गो देशका जनताले यो अहित छ भन्ने महसुस गर्दैछन् भने नेतृत्वले अथवा सरकारमा रहेका व्यक्तिहरूले अथवा सरकारमा रहेका नेतृत्वहरूले चाहिँ जनताले भनेको कुरालाई व्यवस्था गरेर कुनै पनि सन्धि सम्झौता चाहिँ गर्नु हुँदैन।
होइन, त्यो महसुस गराउने पनि त त्यस्तै कोही जस्तो सरकार विरोधीहरू हुन सक्छन् होइन, यो विदेशी हस्तक्षेप हुँदैछ भनेर जनताले त त्यतिकै विदेशीहरू आएर सम्झौता गर्दैमा त यो हस्तक्षेपै हो त भन्दैन नि त।
हो हो
यसमा खेल खेल्ने त अरू पनि हुन सक्ला नि त, होइन?
हो हो हजुर।
के लाग्छ तपाईँलाई?
नेपालमा त डाइरेक्टली अथवा इन्डाइरेक्टली विगत लामो समयदेखि विदेशी हस्तक्षेप हुँदै नै आएको छ।
भइरहेको
यो हामीले महसुस गर्दै आएका छौँ, सरकार गठनदेखि लिएर नेपालका विभिन्न पोलिसीहरूदेखि लिएर होइन यी विषयमा। तर के हो भने हामीले चाहिँ नेपालले एउटा सन्तुलित विदेश नीति कायम राख्नुपर्छ। हामी चाहिँ कोही पनि एउटा नन अलाइन मुभमेन्टमा हामी पहिलादेखि नै छौँ होइन। अब विश्वमा एउटा युद्धकै झन्डै झन्डै सुरुवातै हो कि जस्तो परिस्थिति देख्दैछ। हामीले चाहिँ एउटाको पक्ष अर्कोको विपक्ष लाग्ने गरेको कहिले पनि हाम्रो देशले गर्नु हुँदैन र हाम्रो देशको नीति पनि छैन र हुनु पनि हुँदैन। र अब जुन पनि सम्झौताहरू दुई देशबीच अथवा त्रिपक्षीय अथवा मल्टिनेसनल चाहिँ सम्झौताहरू हुने विषयमा चाहिँ एउटा पब्लिकलाई त सबै कुराहरू थाहा पनि हुँदैन होइन। एउटा के चाहिँ हो भन्दाखेरि सरकार अथवा नेतृत्व एउटाको जिम्मेवारी के हो भने त्यसको प्रोस कन्स के के हो, फाइदा बेफाइदाहरू के के हो होइन, मेरिट्स डिमेरिट्सहरू के के छन् त, अथवा यो देशले हामीलाई पार्न सक्ने राम्रा प्रभाव अथवा गलत असरहरू के छन्, यो चाहिँ जनतालाई पहिला सुरु प्रत्येक बुझाउनु जरुरी छ। हामी चाहिँ एउटा सम्झौता हुन लाग्यो भन्ने र समाचार आउँछ, हामी त्यसमा स्टडी पनि गरेका हुँदैनौँ, अध्ययन पनि गरेको हुँदैनौँ।
सिधै राष्ट्रघाती।
एकजनाले केही बोलिदिन्छ र त्यसको विचारमा चाहिँ हामी धारणा बनाउँछौँ। अब त्योभन्दा पनि पहिला चाहिँ एकचोटि हामीले चाहिँ अध्ययन गर्नु पनि जरुरी चाहिँ हुन्छ होइन। र फेरि कहिलेकाहीँ चाहिँ अब अध्ययन गर्ने बित्तिकै फेरि सबै कुरा हामी जानेको छौँ बुझेको छौँ भन्ने पनि हुँदैन, किनभने मैले अघि नै पनि जोडेँ हिडन इन्ट्रेस्ट त के छ भन्ने त फेरि पनि हामीलाई थाहा छैन नि त, थाहा हुँदैन नि त होइन।
हजुर।
जस्तै बा लुकेको केही स्वार्थहरू भयो त्यसमा छ कि होइन। यो विषयहरूमा चाहिँ नेतृत्वमा जो हुनुहुन्छ, सरकारमा जो छ, उसले चाहिँ सुझबुझपूर्ण निर्णय गर्नुपर्ने हुन्छ र देशको अहित हुने एक कदम पनि झुकिएर पनि सरकारले कहिले पनि चाल्नु हुँदैन।
ठिक छ, हामी अन्तिमतिर छौँ। अबको प्रधानमन्त्री बालेन शाह नै हुनुहुन्छ भनेर तपाईँले भनिराख्नु भएको छ। अब फेरि तपाईँहरूको विधानले पनि रोकिरहेछ, सरकार गठन पनि ढिलाइ भइरहेछ, यतिखेर नेपाल चरम महँगीमा गुज्रिरहेको छ। अब विदेश नीति बालेन शाह प्रधानमन्त्री हुनु भने के कस्तो ल्याउनुहुन्छ होला? एकमुष्टमा जुन अहिले बजार सामाजिक सञ्जालमा भ्रम फैलिरहेछ त्यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ जनतालाई?
जस्तै महँगीको विषय जोड्नुभयो, महँगी देशले चरम महँगी विगत लामो समयदेखि महँगी बढेको बढै बढेको बढै भएको परिस्थिति छ होइन। यो चाहिँ के हो भन्दा चाहिँ हामी जहिले पनि रेमिटेन्समा मात्रै डिपेन्डेन्ट भएर बस्यौँ, हाम्रो प्रोडक्सन भएन। देशमा देश पहिला सुरु आत्मनिर्भर हुनु पर्यो होइन, कृषिमा आत्मनिर्भर हुनु पर्यो, फलफुलमा हाम्रो देश आत्मनिर्भर हुनु पर्यो। हामीसँग त फर्टाइल ल्यान्डको कमी त होइन नि त, होइन? किसानको कमी त होइन। हामीलाई त के चाहियो भन्दा कृषिमा टेक्नोलोजी चाहियो,
मल बिउ चाहियो।
मलबिउ चाहियो, होइन? अनि विभिन्न अहिले चाहिँ प्लटिङ गर्दै तपाईँलाई बाँझो राख्ने एउटा सिस्टम चलनै चल्न थालिसक्यो। यसलाई कसरी रोक्ने, त्यसको नीति चाहियो। र हामीले चाहिँ जस्तै कृषिमा पहिला सुरु हामी आत्मनिर्भर हुनु पर्यो। त्यस पछाडि दोस्रो भनेको उद्योग धन्दामा चाहिँ सञ्चालन हुनु पर्यो र हामीले उद्योग धन्दाबाट चाहिँ प्रोडक्सन गर्न सक्नु पर्यो। जब हाम्रो देशमा प्रोडक्सन भयो भने न हामी आत्मनिर्भर हुन्छौँ र त्यसले पनि त महँगी त एउटा लाइनमा राख्न सक्छ, होइन? र तेस्रो भनेको जस्तै रोजगारीको सृजना पनि हुनु पर्यो। जब हामीसँग पे गर्न सक्ने क्षमता छ भने महँगी बढेर पनि कहिलेकाहीँ चाहिँ खासै असर व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा प्रभाव नपर्न सक्छ।
हजुर।
तर रोजगारी चाहिँ छैन हामीसँग।
छैन।
हाम्रो पर क्यापिटा इन्कम चाहिँ एकदमै तल छ, गरिबीको रेखामुनि हामी अत्याधिक नेपालीहरू छौँ, तर महँगी चाहिँ बढ्दैछ भनेपछि यसले चाहिँ जीवन चाहिँ कष्टकर बनाउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ अब बन्ने सरकारले चाहिँ यो देशमा कृषिमा कसरी आत्मनिर्भर बन्न सकिन्छ, उद्योग धन्दा सञ्चालन गरेर हामीले हाम्रा प्रोडक्सन कसरी बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ अत्यन्तै ध्यान दिनुपर्छ।
हस् प्रवीण सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।